नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपालमा सूचना प्रविधिको विकास र यसको प्रयोगका बारेमा केन्द्रित भई संवाद गर्नेछौँ, जसका लागि हाम्रो अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर पुरुषोत्तम खरेल। आउनुहोस्, कार्यक्रम सम्बोधनमा प्राध्यापक खरेललाई स्वागत गरौँ।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु, आरामै छु।
हजुर।
अब अहिलेसम्म अब काममा अलिअलि व्यस्त छु। यो आइसिटीलाई कसरी अगाडि लैजाने भन्ने कुरामा अलिकति व्यस्त नै छु। त्यसले गर्दाखेरि भनौँ समग्रमा ठिकै छ।
तपाईँ आइटीमै पिएचडी गर्नुभएको छ होइन?
हजुर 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 हजुर।
18 वर्ष तपाईँ केयुमा तपाईँले पढाउनु पनि भयो। तपाईँको यो अनुभवले के बताउँछ, नेपालमा सूचना प्रविधिको प्रयोग र विकास कहाँ पुगेको छ?
अब मेरो विचारमा र मेरो अनुभवमा, अहिलेसम्मको अनुभवमा हेर्ने हो भने सूचना प्रविधि जति रूपमा चाहिँ विकास हुनुपर्ने हो त्यति रूपमा चाहिँ विकास हुन सकेको छैन हाम्रो मुलुकमा। किनभने हाम्रो मुलुक धेरै वर्ष अस्थिरताको बेसमा पनि बस्यो, जसले गर्दाखेरि पोलिटिकल कमिटमेन्ट पनि थिएन त्यतिखेर। अब भर्खरै चाहिँ नि अहिले भनौँ एकमना सरकार जस्तो भएको छ, जसले चाहिँ नि अब यो आइसिटीलाई अगाडि बढाउँछ भन्ने चाहिँ नि मैले आशा लिएको छु। तर चाहिँ नि वास्तवमा भन्ने भने, समग्रमा भन्ने हो भने जति हाम्रो देशमा चाहिँ नि आइसिटीको विकास, सूचना प्रविधिको विकास हुनुपर्थ्यो त्यति रूपमा चाहिँ नि हुन सकेको छैन। किनभने आइसिटी भन्नासाथ मात्र सहरीमा मात्रै हुनु हुँदैन कि यसलाई चाहिँ नि गाउँघरमा सम्ममा पुर्याउनु पर्ने हामीहरूको चाहिँ लक्ष्य हुनुपर्छ।
तपाईँले आइटीमा पिएचडी गर्नुभएको छ होइन?
हजुर।
आइटीमा तपाईँले पिएचडी गर्नुपर्ने अथवा यसैमा चाहिँ तपाईँ के कारणले तपाईँले चाहिँ यसमा पढ्नुभयो, अध्ययन गर्नुभयो, आकर्षणको कुरा के रहेछ यसमा?
हजुर हजुर हजुर। आकर्षणको कुरा भन्दाखेरि पनि मलाई चाहिँ नि कसरी यसले प्रभाव पार्यो भनेदेखि मुलुकमा जे कुनै सूचना प्रविधि अथवा सूचनालाई जनतासम्म पुर्याउनको निम्ति कुनै पनि एउटा आधार भएन, कुनै पनि एउटा इन्फ्रास्ट्रक्चर भएन। र चाहिँ नि त्यसको लागि चाहिँ मैले यसो विचार गरेँ, ए किन मैले चाहिँ अब सूचना प्रविधिमा चाहिँ अलिकति आफ्नो कन्ट्रिब्युट नगर्ने र म किन चाहिँ सूचना प्रविधिको अध्ययन नगर्ने त भन्ने सोच ममा आयो। र चाहिँ त्यो सोच आइसकेपछि मैले चाहिँ नि अनि काठमाडौँ विश्वविद्यालयमै, हुन त म पहिलेदेखि नै मैले चाहिँ प्रोजेक्टहरूमा नि काम गरेँ। नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गतको कृषि विभाग र पशु सेवा विभागमा पनि कम्प्युटर सम्बन्धी नै काम गरेँ त्यतिखेरदेखि नै, जुन 1989देखि नै मैले चाहिँ, हजुर, निजामती कर्मचारीकै रूपमा मैले काम गरेँ।
निजामती कर्मचारीको रूपमा।
1989देखि नै मैले चाहिँ म कम्प्युटरमै काम गरिराखेको छु। त्यतिखेरैदेखि मलाई चाहिँ अलिकति कस्तो फिल भयो भनेदेखि किन हामी चाहिँ नि सूचना प्रविधिलाई गाउँघरसम्म नपुर्याउने भन्ने किसिमको फिल भएर अनि मैले चाहिँ नि एक वर्ष जति, झन्डै एक वर्ष दुई तिन पटक गरेर एक वर्ष चाहिँ नि ब्याङ्कक स्थित एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा चाहिँ नि मैले यस सम्बन्धी कम्प्युटर सम्बन्धी तालिम पनि प्राप्त गरेँ। र त्यही आधारमा मैले चाहिँ काठमाडौँ विश्वविद्यालयमा अध्ययन अध्यापन गराउने मौका पनि पाएँ। र त्यही आधारमा चाहिँ मैले काठमाडौँ विश्वविद्यालयबाटै कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङमा मैले मास्टर्स पनि गरेँ। अनि त्यतैबाट चाहिँ नि मैले कम्प्युटर इन्जिनियरिङमा पिएचडी पनि गरेँ। र अब अहिले चाहिँ म खास चाहिँ नि अब कसरी यसलाई चाहिँ गाउँघरसम्म पुर्याउने, गाउँघर आइसिटीलाई, सूचना प्रविधिलाई कसरी गाउँघरसम्म पुर्याउने र यसलाई चाहिँ नि दिगो रूपमा कसरी अगाडि बढाउने र जनताको दैनिक र उनीहरूको रोजगारीको र उनीहरूको अलिकति इकोनोमिक स्ट्याटसलाई चाहिँ कसरी माथि लैजाने भन्ने कुरालाई चाहिँ नि म अलिकति अगाडि लैजान खोजिराखेको छु एज ए प्रोजेक्टको रूपमा।
नेपालमा बेला बेलामा विद्युतीय सरकार, ई गभर्मेन्ट भन्ने खालको चाहिँ बहसहरू चाहिँ सुन्नमा आएको छ, तर यसको चाहिँ विस्तृतमा प्रयोग र यसको हल्का मात्र बहस पैरवी भएको जस्तो पनि देखिन्छ, यसको तार्किक निष्कर्षमा पुगेको पनि देखिँदैन र यसमा धेरैको ध्यान गएको पनि देखिँदैन।
हजुर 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 हजुर।
यसमा तपाईँको के छ विचार?
अब यसमा भन्ने हो भने विकासको लागि पहिला त सुशासनकै कुरा गरौँ हामी। अब सुशासनले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसका चाहिँ नि 8वटा विधिहरू हुन्छन्, ती विधिहरूलाई चाहिँ नि हामीले प्रयोगमा ल्याउनुपर्छ। जस्तो चाहिँ सर्वसम्मति र बहुमती सरकार, त्यो आवश्यकता छ, किनभने त्यो नभइकन चाहिँ नि तपाईँको कमिटमेन्ट हुँदैन, होइन। अनि त्यसपछि चाहिँ नि एउटा अकाउन्टेबल हुनुपर्छ। अनि अर्को चाहिँ नि तपाईँको पारदर्शिता, ट्रान्सप्यारेन्सी हुनुपर्छ। अनि उत्तरदायित्व हामी सबैमा हुनुपर्छ, मात्र उसमा होइन, पोलिटिकल लिडर्सहरूमा होइन, हामी सबै त्यसमा लाग्ने, देशको लागि त्यसलाई कन्ट्रिब्युट गर्नेको लागि चाहिँ हाम्रो उत्तरदायित्वको पनि त्यत्तिकै चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। अनि समानता र समावेशी फलदायी र गुणकारी, अनि त्यसपछि चाहिँ नि कानुनी शासन र विधिको पालना र सहभागिता, यी आठवटा चाहिँ नि विधिहरू हामीले चाहिँ नि अप्लाई गरेर पहिला सुशासन विकासको लागि सुशासन कायम गर्नु पर्यो। अनि त्यसपछि अनि यो विद्युतीय सरकारपट्टि अनि हामी जान सक्छौँ। अब विद्युतीय सरकार भन्नाले चाहिँ सरसर्ती हामी के बुझ्छौँ भने कुनै पनि सरकारी सूचनाहरूलाई जनतासम्म सजिलो रूपमा पुरा प्रविधिद्वारा पुर्याउने एक किसिमको चाहिँ नि योजनालाई चाहिँ नि हामी विद्युतीय सरकार भन्छौँ, जसमा चाहिँ हामी जनताले चाहेको, जनताले खोजेको सरकारी सेवाहरू चाहिँ नि जनताले आफ्नै घर दैलोबाट, आफ्नै चाहिँ ठाउँबाट उनीहरूले प्राप्त गर्न सकुन्। र जसले भनौँ, अब इक्जाम्पल म एउटा सानो दिन सक्छु, जस्तो चाहिँ नि एउटा हाम्रो गाउँको नागरिकले, एउटा गाउँको दाजुभाइ दिदीबहिनीले चाहिँ नि सिटिजनसिप बनाउनु पर्यो अथवा पासपोर्ट बनाउनु पर्यो अथवा केही चाहिँ नि लाल पूर्जा बनाउनु पर्यो आदि इत्यादि बनाउनु पर्यो भने उहाँहरूलाई चाहिँ जिल्लासम्म आउनुपर्ने भयो र जिल्लामा आएर पनि एक दिनमा नबन्न सक्छ, अनि त्यसलाई जाउआउ गर्नुपर्ने भयो, कति कस्ट खर्च हुन्छ। त अब हामीले यो विद्युतीय सरकार चाहिँ नि हामीले दिन सक्यौँ भनेदेखि ती कुराहरू सबलाई मिनिमाइज गर्छ, त्यो कस्ट बेनिफिट हुन्छ। अनि त्यो भयो भने त अलिकति चाहिँ नि इकोनोमिक स्ट्याटस पनि माथि उठ्छ। त्यति मात्र होइन कि विद्युतीय प्रणालीद्वारा चाहिँ नि हामीले विभिन्न किसिमका सूचनाहरू, विभिन्न किसिमका चाहिँ नि अरू प्रविधिहरू र जस्तो एग्रिकल्चरमा के गर्न सकिन्छ, जस्तो चाहिँ नि पर्यटनमा के गर्न सकिन्छ, कसरी यसलाई बढावा दिने भन्ने त्यस्ता सूचनाहरूलाई पनि हामी चाहिँ नि जनता समक्ष अनि प्रवाह गर्न सक्छौँ र अनि त्यसैलाई चाहिँ नि हामी विद्युतीय सरकारको माध्यमबाट एउटा प्रविधि युज गरेर चाहिँ हामी उहाँहरूलाई दिन सक्छौँ। र यसले चाहिँ नि खास गरी भन्यो भने चारवटा सैद्धान्तिक पक्षलाई हेर्छ। विद्युतीय सरकारले बेसिकली चारवटा सैद्धान्तिक पक्षलाई हेर्छ। मुख्य एउटा चाहिँ के भने जनमुखी सरकार, हैन, जनमुखी सरकार बनाउँछ। यदि हामीले विद्युतीय सरकार प्रयोग गरेर जनतालाई समय सापेक्ष सूचना चाहिँ नि हामीले दिन सक्यौँ भनेदेखि यो चाहिँ जनमुखी सरकार बनाउँछ। यसले जनमुखी सरकारी सेवाहरू चाहिँ नि प्रदान गर्छ, जनताले सजिलै प्राप्त गर्ने चुस्त सरकारी सेवाहरू यसले प्रदान गर्छ अनि जनताले बुझ्ने गरी सरकारी सेवाहरू चाहिँ नि हामीले दिन सक्छौँ। अनि सम्पूर्ण सरकारी सूचनाहरूलाई चाहिँ नीतिगत व्यवस्थापन पनि हामीले चाहिँ नि विद्युतीय सरकार मार्फतद्वारा गर्न सक्छौँ। तर यसको लागि चाहिँ हामीले इन्फ्रास्ट्रक्चर भनौँ अथवा फ्रेमवर्क भनौँ, फ्रेमवर्क चाहिँ चाहिन्छ। हाम्रो देश सुहाउँदो चाहिँ फ्रेमवर्क हामीले डिजाइन गर्नुपर्छ। मैले चाहिँ नि मेरो आफ्नो अनुसन्धान त्यतिखेर मेरो पिएचडीको दौरानमा पनि मैले एउटा चाहिँ नि फ्रेमवर्क नै डिजाइन गरेर नेपालको कन्टेक्स्टमा चाहिँ नि विद्युतीय सरकार सञ्चालन गर्नुको निम्ति कस्तो किसिमको फ्रेमवर्क हामीलाई चाहिन्छ भनेर मैले एउटा फ्रेमवर्क नै डिजाइन गरेर चाहिँ नि दिएको पनि छु। मैले चाहिँ नि मेरो एक कपी जुन थेसिसको हो त्यो चाहिँ नि मैले प्रधानमन्त्री कार्यालयमा पनि त्यो बुझाएको छु।
के बताउँछ तपाईँको थेसिसले?
होइन, मेरो थेसिसले र भन्ने हो भनेदेखि चाहिँ नि अब त्यसमा चाहिँ जम्मा 4-5वटा चाहिँ इस्युहरू देखाएको छ, जुन इस्युहरू चाहिँ फुलफिल गर्नुको निम्ति मैले कस्तो किसिमको सोल्युसन चाहिन्छ भनेर मैले त्यसमा चाहिँ नि उल्लेख पनि गरेको छु र नेपालको कन्टेक्स्टमा कस्तो किसिमको सिस्टम हुनुपर्छ विद्युतीय सरकार सञ्चालन गर्नुको लागि भनेर मैले त्यसमा राम्रोसँग उल्लेख गरेको छु। जस्तो चाहिँ नि हाम्रो भनौँ अहिले पहिला चाहिँ नि हाम्रो यो विधिको अवेरनेस नै छैन, एउटा चाहिँ समस्या त्यो छ। दोस्रो कुरो पोलिटिकल अपोइन्टमेन्ट के कमिटमेन्ट छैन, दोस्रो कुरो त्यो छ। अनि तेस्रो कुरो त्यसको लागि चाहिँ नि ट्रेनिङ त्यसको अभाव छ। अनि चौथो कुरो चाहिँ नि सिस्टम नै हाम्रो चाहिँ नि राम्रोसँग डिजाइन भएको छैन। 2006मा मास्टर्स प्लान चाहिँ नि यो विद्युतीय सरकारको चाहिँ तपाईँको तयार भएको थियो र 2012 I think 12तिर चाहिँ नि यसलाई फेरि मोडिफाई पनि गरियो। मोडिफाई गरिसकेपछि पनि यसलाई गर्नु त गरेको छ, त्यतिखेर चाहिँ 167 165 स्थानमा चाहिँ नि त्यो इन्डेक्स हाम्रो थियो भने, अन्तर्राष्ट्रिय इन्डेक्स थियो भने अहिले चाहिँ 117मा आएको छ। इन्डिभिजुअल बेसिसमा चाहिँ विद्युतीय कारोबार चाहिँ नि सुरु नभएको पनि हो होइन, भइराखेकै छ त्यो।
स्वतःस्फूर्त विकास त भएको छ तर सरकारी तौरबाट भएको छैन।
सरकारी तवरबाट चाहिँ यसलाई इन्टिग्रेटेड रूपमा चाहिँ लैजान सकेको छैन, किनभने त्यो भनौँ न त्यो सेवाहरूको महसुस त जनताले गर्नु पर्यो नि। हाम्रो यो सहरमा बसेको तपाईँ हामीहरूले मात्र गरेर त भएन नि, ती जनताहरूले गर्नु पर्यो जसले चाहिँ नि चुस्त रूपमा सेवाहरू पाएको छैन र त्यस सेवाबाट पाउने बेनिफिटहरू उहाँहरूले चाहिँ लिन सक्नुभएको छैन। त्यसैले उहाँहरूसम्म पुर्याइसकेपछि र अनि उहाँहरूले चाहिँ जब अब सेवा लिन थाल्नुहुन्छ त्यो सिस्टमबाट, त्यो प्रविधिबाट, तब मात्र नि विद्युतीय सरकार ए अब हाम्रो देशमा चाहिँ लागू भयो है भन्न हामी सक्छौँ। अनि त्यो मात्रै होइन कि अब तपाईँको चाहिँ नि अब मेरो थेसिसले चाहिँ यी कुराहरूको चाहिँ नि समस्याहरूलाई चाहिँ देखाइदिएको पनि छ र त्यही समस्यामध्ये मैले चाहिँ नि मेरो अनुसन्धानले चाहिँ पहिलो प्रायोरिटीलाई चाहिँ के दिएको छ भनेदेखि तपाईँको सिस्टमलाई दिएको छ। हामीसँग राम्रो सिस्टम नै छैन र हाम्रो एउटा चाहिँ अलिकति बानी के छ भने हाम्रो देशको आफ्नो कन्टेक्स्टमा आफ्नो हावापानी, आफ्नो भौगोलिक परिवेशलाई सुहाउँदो किसिमको हामीले सिस्टम डिजाइन गर्न सकेनौँ र हामीले चाहिँ किनभने अर्काको फलो पनि हामीले गर्ने बानी बस्यो, त्यो नगरौँ हामी। म चाहिँ नि हाम्रो चाहिँ त्यो निकायमा बस्ने सम्पूर्ण साथीहरूलाई के भन्छु भने हामी आफ्नै किसिमको चाहिँ एउटा सिस्टम डिजाइन गरौँ र सिस्टम बनाउँ, त्यो सिस्टमलाई इम्प्लिमेन्टेसन गरेर चाहिँ नि हामी चाहिँ हाम्रो जनताहरूलाई चाहिँ नि हाम्रो नागरिकहरूलाई चाहिँ हामी सुसज्जित गरौँ, सूचनाबाट सुसज्जित गरौँ, जसले गर्दाखेरि उहाँहरूले चाहिँ नि धेरैभन्दा धेरै फाइदा अथवा धेरैभन्दा धेरै बेनिफिट लिन सक्नुहुन्छ। र मेरो चाहिँ नि थेसिसले त्यसैलाई चाहिँ नि अलिकति बाटो देखाइदिएको छ।
अब तपाईँको पहिला हेर्नु भने 2007 सालमा काठमाडौँमा प्रजातन्त्र आएको कुरा तपाईँको चाहिँ जुन सुदूरपश्चिमतिर बस्ने जनताले 2011 सालमा मात्र आएर थाहा पायो, त्यस्तो खालको स्थिति थियो।
हजुर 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 हजुर
तर अहिले त त्यो स्थितिबाट धेरै अघि बढिसकेको छ, सूचना प्रविधिले फड्को मारिसकेको छ, सञ्चारको संसारले गर्दाखेरि तपाईँको चाहिँ पुरै विश्व नै एउटा सानो गाउँको रूपमा परिणत भएको अवस्था छ।
हजुर
तर नेपालमा चाहिँ तपाईँको सूचना प्रविधिको चाहिँ सूचनाको हक भन्ने पनि छ, मौलिक हकको रूपमा सूचनाको अधिकार भन्ने कुरा छ।
छ, हजुर छ, हजुर छ छ।
भए तापनि भर्खरै तपाईँको चाहिँ मन्त्री परिषदको चाहिँ बैठकमा भएका महत्त्वपूर्ण निर्णयहरू केही दिनसम्म केही समयको लागि लुकायो अथवा त्यो पनि आंशिक मात्र सार्वजनिक गरियो भन्ने खालको कुरा छ। यसको पछाडिको अन्तर्निहित कारणहरू अथवा यसमा तपाईँको राय के छ?
होइन, वास्तवमा भन्ने हो भने अब पोलिटिकल्ली चाहिँ म त्यति इन्भल्भमेन्ट मेरो छैन कि म अलिकति यो रिसर्च एन्ड डेभलपमेन्टमा मात्रै लागेको छु। तैपनि मैले भन्नुपर्दाखेरि अब भर्खर सरकार अब गठन भएको भर्खर चाहिँ नि भनौँ न बहुमतीय सरकार गठन भएको भर्खर एक वर्ष भयो। अब अस्ति एउटा मैले चाहिँ नि न्युज पनि पढेको थिएँ कि प्रधानमन्त्रीज्यूले चाहिँ नि अब पेपरलेस काम गर्ने भनेर सबै
म्याकबुक ल्याएछ।
भनौँ न नेटबुकहरू सबै चाहिँ नि ल्यापटपहरू चाहिँ दिएर चाहिँ अब पेपरलेस काम गर्ने भनेर उहाँले चाहिँ नि अगाडि बढाउन कोसिस गर्नुभएको छ। तर चाहिँ त्यस्तो किसिमलाई चाहिँ हामीले पनि अलिकति साथ दिनुपर्ने हुन्छ होइन, किनभने अब मुलुकमा आइसिटी नभइकन, मुलुकमा होइन यो ग्लोबलमा नै अब आइसिटी नभइकन हामी सूचना प्रविधि नभइकन अब हामी अगाडि बढ्न सक्दैनौँ भन्ने तथ्य त अगाडि आइसकेको छ। त्यसैले चाहिँ नि हाम्रो अब यो 2007 सालपछिको जुन प्रजातन्त्र आयो, अब त्यसपछि लोकतन्त्र आयो, अब गणतन्त्र आयो, यी सबै तन्त्रहरू आउँदाखेरि धेरै परिवर्तन त भएको छ। धेरै परिवर्तन भए तापनि जनतालाई बुझाउनु पनि अब गाह्रो छैन, तर परिवर्तन भए तापनि हामीले सूचना प्रविधिलाई व्यापक रूपमा चाहिँ नि हामीले प्रचार प्रसार गर्न पनि सकेका छैनौँ र त्यसलाई अगाडि बढाउन पनि सकेका छैनौँ। जस्तो भनौँ न, अब सूचना प्रविधिकै माध्यमबाट हामीले चाहिँ नि गाउँघरको सरकारी स्कुलहरूमा चाहिँ नि त्यहाँका बालबच्चाहरूलाई चाहिँ हामीले शिक्षा पनि दिन सकेका छैनौँ। त्यो पनि हाम्रो एउटा विडम्बना छ। किन हाम्रो गाउँघरमा रहेका स्कुलहरू किन चाहिँ नि तल पर्यो त भन्ने कुरा चाहिँ नि हामीले मनन गर्ने हो भने त्यहाँको क्वालिटी एजुकेसनलाई हेर्ने हो भनेदेखि हामी एकदम नै पुवर छौँ, एकदम नै तल छौँ। अब त्यसलाई कसरी अगाडि लैजाने भन्ने कुरा यी सूचना प्रविधिले नै दिन्छ। जस्तो मैले चाहिँ नि मेरो अनुभवमा अब अलिकति म चाहिँ यो विद्युतीय सरकारबाट अलिकति यता गइरहेको छु। यो त मैले 2007 सालपछि प्रजातन्त्र आएपछिका लोकतन्त्र गणतन्त्र पछिको कुराहरू गर्नुभयो। अनि त्यो यसै दौरानमा चाहिँ मैले 9वटा स्कुलहरूमा चाहिँ नि एउटा सानो यो एजुकेसनल प्रोजेक्ट नै यो आइसिटी युज गरेर चाहिँ नि मैले गरेको थिएँ। त्यो गर्दाखेरि चाहिँ नि मैले के भने ट्रेडिसनल एप्रोचबाट मैले चाहिँ पहिला उनीहरूको जाँच्ने, एउटा सानो टेस्ट लिँदाखेरि मोर देन 80% चाहिँ उहाँहरूको सक्सेस हुन सक्नु भएन। जब मैले त्यो टेक्नोलोजी लगेर 9वटा स्कुलमा चाहिँ नि विभिन्न जिल्लाको 9वटा स्कुलमा त्यो टेक्नोलोजी लगेर चाहिँ नि मैले अनि 3 महिना जति उहाँहरूलाई त्यसबाट क्लास लिएर अनि 3 महिनापछि चाहिँ टेस्ट लिँदाखेरि मोर देन 80% फेरि सक्सेस हुनुभयो उहाँहरू। भनेपछि हामीले सही किसिमको सूचना प्रविधि हामीले प्रयोग गरेर चाहिँ हाम्रो बालबच्चाहरूलाई चाहिँ ती गाउँघरको स्कुलहरूमा पढ्ने बालबच्चाहरूलाई चाहिँ सही किसिमले चाहिँ हामीले एजुकेसन दिन सक्यौँ भनेदेखि हाम्रो एजुकेसन को क्वालिटी पनि माथि जान्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। त्यसै दौरानमा अहिले चाहिँ मेरो काठमाडौँ युनिभर्सिटीबाट मैले बिदा लिइसकेँ। अनि त्यो बिदा लिइसकेपछि चाहिँ अहिले चाहिँ म चाहिँ यो एजुकेसनलाई कसरी अगाडि लैजाने, मेनली हजुर
जस्तो तपाईँको सूचना प्रविधि सम्बन्धी पढाइ नेपालमा पछिल्लो दिनमा त यसको चाहिँ चासो र तपाईँको चाहिँ रुचि पनि बढ्दै गइरहेको देखिन्छ।
हजुर
बिएससी सिएसआइटीदेखि लिएर मास्टर डिग्रीदेखि लिएर इन्फर्मेसन टेक्नोलोजीको शिक्षामा चाहिँ अलिकति चासो र रुचि बढ्दो छ, तर पनि विश्वको अरू मुलुकको तुलनामा नेपालको स्थिति कस्तो देख्नुहुन्छ?
हजुर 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 हजुर। यो चाहिँ किनभने अब यो सूचना प्रविधिको पढाइ भनौँ, कम्प्युटरको पढाइ भनौँ न, त्यो माध्यम कम्प्युटरको पढाइ त अहिले सहरी क्षेत्रहरूमा चाहिँ सबै स्कुलदेखि नै छ, स्कुलदेखि नै बेस छ। र चाहिँ नि अब कलेजहरूमा चाहिँ अब कुरै नगरौँ, अब बिएससी सिएसआइटी पनि भन्ने आयो, कम्प्युटर इन्जिनियरिङ छ, बिआइटी छ, बिसिए छ, अनि धेरै पढाइहरू चाहिँ नि कम्प्युटर रिलेटेड, IT related पढाइहरू पनि छ, त्यसमा मास्टर्स पनि छ होइन, अब पिएचडी पनि सुरु भइसकेको छ नेपालमै। अब त्यति भए तापनि हामीहरूले चाहिँ नि सूचना प्रविधिलाई गाउँघरमा चाहिँ लिएर जान सकेका छैनौँ। जबसम्म गाउँघरमा यो सूचना प्रविधिको उपादेयता के हो, यसले हामीलाई के गर्छ होइन, यो किन पढ्नुपर्छ, यो शिक्षा किन आवश्यकता छ भन्ने कुरा जबसम्म हामीले त्यहाँ लगेर बुझाउँदैनौँ तबसम्म हामीले सोचे जस्तो किसिमको शिक्षा पनि हामीले पायौँ भन्न हामी चाहिँ भन्न सक्दैनौँ, टेक्निकल्ली हामी भन्न सक्दैनौँ। हामी अब एजुकेसनमा नि लागेको हुनाले जस्तो मैले पढाउँदाखेरि भनौँ विश्वविद्यालयमा पढाउँदाखेरि र मैले प्राइभेट कलेजहरूमा नि पढाउँथेँ, म पढाउँदाखेरि मैले सूचना प्रविधि नै पढाउँथेँ। पढाउँदाखेरि मैले नयाँ नयाँ किसिमको अपडेट गरेर आफूलाई अपडेट गरेर मैले पढाइराखेको हुन्छु होइन। अब ती कुराहरूलाई त गाउँघरसम्ममा पुऱ्याउनु पर्यो नि होइन। गाउँघरमा नपुऱ्याइकन त त्यो गाउँघरको चाहिँ स्कुलहरूलाई त्यस्तो किसिमको टेक्नोलोजी नदिकन, त्यो शिक्षा त्यहाँ नलगिदिकन त अनि हामीले कसरी चाहिँ अगाडि बढ्न सक्छौँ? र अनि अब हाम्रो अहिले सोचमा आछ स्मार्ट सिटी बनाउने भन्ने सोचमा आछ होइन, विद्युतीय सरकार अब सबैमा पुऱ्याउनु भन्ने पनि अब गभर्मेन्ट लागिराखेकै छ। यी कुराहरू सबैलाई गर्नको निम्ति अब स्मार्ट एग्रिकल्चर बनाउने भनेको छ, स्मार्ट ड्रिङ्किङ वाटर बनाउने भनेको छ, स्मार्ट के हामीहरूको पर्यटनलाई स्मार्ट बनाउने भनेको छ, अनि स्मार्ट यातायात बनाउने भनेको छ। यी सबै कार्यहरू सम्पन्न गर्नको लागि, यी सबै चाहिँ नि पाठहरूलाई सम्पन्न गर्नको लागि त हामीलाई आइसिटी चाहिन्छ।
सम्पूर्ण मानवीय जीवनलाई स्मार्ट बनाउने।
स्मार्ट बनाउने हो, त्यो स्मार्ट भन्यो भने हामी स्मार्ट बन्ने हो होइन। त्यो चाहिँ नि त्यो एउटा स्मार्ट सिटीको पिलरहरूमा सबै कुरा पर्छ। स्मार्ट सिटी बनाउनलाई ती इन्फ्रास्ट्रक्चरहरू हामीले डेभलप नगरिकन हामी अगाडि बढ्न पनि सक्दैनौँ होइन। त्यसैले चाहिँ नि इन्फर्मेसन टेक्नोलोजी भनौँ, यो आइसिटीको सूचना प्रविधिको पठन पाठन चाहिँ गाउँघरको स्कुलमा पनि यसलाई अनिवार्य रूपमा चाहिँ लागू गर्नुपर्छ। त्यो भयो भने अब आउने जेनेरेसनले राम्रोसँग चाहिँ नि बुझ्छ र उहाँ गएर हामीले अवेरनेसको कार्यक्रमहरू, जानकारीहरू दिनु पनि पर्दैन। सिम्पल हामीहरूले चाहिँ नि यस्तो किसिमको टेक्नोलोजी अब अप्लाई हुँदैछ है भनेर हामीले भनिदिएपछि त्यो आइटीको चाहिँ नि शिक्षाले चाहिँ उहाँहरूले बुझ्न सक्नुहुन्छ। त्यसकारण चाहिँ नि अहिले चाहिँ आइटीको शिक्षा चाहिँ सहरी बेस मात्रै छ प्रायः जसो। अब कुनै कुनै नगरपालिका अहिले स्थानीय सरकार गठन भएको छ नि, यो एउटा चाहिँ राम्रो पक्ष पनि छ कि स्थानीय सरकार गठन भइसकेपछि मैले चाहिँ जस्तो नवबुद्ध नगरपालिकामा भयो, यहीँ काभ्रेको तपाईँको चाहिँ नि सिन्धुलीको कमलामाई नवबुद्धमा यही एजुकेसनल टेक्नोलोजी हामीले 25वटामा लागू गरेका छौँ। आइसिटी यो टेक्नोलोजी चाहिँ हामीले त्यहाँ लागू गरेका छौँ। हो, त्यो लागू गर्नलाई चाहिँ उहाँहरूले चाहिँ डिसिजन दिनुभयो र यो राम्रो पक्ष हो कि उहाँहरूले कसरी चाहिँ आफ्नो स्कुललाई, आफ्नो क्षेत्रको आइसिटीलाई आइसिटी बेस बनाउने आफ्नो क्षेत्रलाई, र त्यो बनाइसकेपछि अनि विभिन्न किसिमका स्मार्ट सिटी बनाउने पिलरहरूलाई कसरी चाहिँ पूर्वाधारहरू, त्यसका लागि पूर्वाधारहरू तयार गर्ने भन्ने कुरामा उहाँहरूले अब सोच्न थाल्नु भएको छ कि यो चाहिँ हाम्रो यो चाहिँ एउटा चाहिँ सफलताको अलिकति अगाडि हामी चाहिँ लागिरहेछौँ आइसिटीको चाहिँ। त्यसकारण आइसिटी शिक्षा चाहिँ अनिवार्य छ, अनिवार्य यहाँ मात्र होइन, गाउँघरको स्कुलहरूमा पनि यो शिक्षा चाहिँ अनिवार्य रूपले चाहिँ नि हामीले लागू गर्नुपर्छ।
डाक्टर खरेल, तपाईँले काठमाडौँ युनिभर्सिटीमा 18 वर्ष पढाइको दौरानमा तपाईँले पढाएका स्टुडेन्टहरू आजको दिनमा कहाँ छन्, के गर्दैछन्, कतिको नोटिसमा छन्?
अब अहिलेसम्म भन्ने हो भने काठमाडौँ विश्वविद्यालयमा जुन मैले पढाएका कम्प्युटर इन्जिनियरिङ, कम्प्युटर साइन्स पढाएका विद्यार्थीहरू जति पनि प्रडक्ट भए, जति पनि पास आउट भएर गए, त्यसमध्ये चाहिँ तपाईँको 70 to 80% त जम्मै एब्रोड, यहाँ कोही पनि हुनुहुन्न, जम्मै कोही अमेरिका, कोही क्यानाडा, कोही अस्ट्रेलिया होइन, कोही बेलायत, सबै बाहिर हुनुहुन्छ, उहाँहरू बाहिरैतिर हुनुहुन्छ। मेरो जानकारीमा आएर मैले सानो एउटा सर्वे गरेको अनुसार चाहिँ 70 to 80% त बाहिरै हुनुहुन्छ, बाँकी 20% चाहिँ यहाँको राम्रो राम्रो जस्तो राष्ट्र ब्याङ्कहरू, अरू सरकारी कार्यालयहरूमा कोही राम्रै किसिमले चाहिँ नि उहाँहरू कार्यरत हुनुहुन्छ। तर एउटा चाहिँ कुरा के भन्छु भने आजका मितिसम्म काठमाडौँ विश्वविद्यालयबाट प्रोडक्ट भएका कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङका विद्यार्थीहरू बेरोजगार भएर बस्नु परेको छैन। त्यो चाहिँ मेरो सर्वेक्षणले 100% ग्यारेन्टी दिन्छ त्यो चाहिँ नि। र मेरा चाहिँ विद्यार्थीहरू अब मेरो जानकारीमा आएअनुसार चाहिँ धेरैजसो चाहिँ नि विदेशतिरै गएको मैले पाएको छु। अब विदेशमा गएर पनि तपाईँको चाहिँ नि यो कम्प्युटर साइन्समा कुनै त अब कुनै कुनै विद्यार्थीहरू त बिलगेटमै काम गरिरहनु भएको छ, कुनै माइक्रोसफ्टमै काम गरिरहनु भएको छ होइन। त्यस्तो किसिमको जानकारीहरू पनि हामीलाई आइराखेको छ, राम्रो छ। अब चाहिँ काठमाडौँ विश्वविद्यालयको इन्जिनियरिङ अथवा चाहिँ नि साइन्स दुईवटा विधालाई चाहिँ हेर्ने हो भने अब भविष्यमा के हुन्छ, अबको नेतृत्वले कसरी लैजान्छ, त्यो चाहिँ अहिले अब भन्न म सक्दिनँ।
छुट्टै आइटीको युनिभर्सिटी परिकल्पना गर्न सकिन्छ अथवा सकिँदैन?
सकिन्छ, छुट्टै आइटीकै मात्र युनिभर्सिटी पनि परिकल्पना गर्न सकिन्छ। त्यसकारण यो पोटेन्सियल
पोटेन्सियल कुरा हो, तर नेपालमा अहिलेसम्म यसको प्र्याक्टिस भएको छैन।
प्र्याक्टिस भएको छैन त अब अलिअलि सोच चाहिँ आउन थालेको छ। अब यो सोच आउने पनि जस्तो भनौँ न, हामी स्पेसियली आइटीमै इन्भल्भ भएको मान्छेहरू हो, अब चाहिँ why not IT university, मात्रै IT university अब किन नगर्ने त भन्ने सोच चाहिँ अब आउन थालेको छ होइन। त्यो सोच, त्यो IT युनिभर्सिटीको परिकल्पना पनि गर्न सकिन्छ, त्यसको पूर्वाधार पनि अब भनौँ न दुई चारजना अब एक्सपर्टहरू मिलेर हामी आइटीकै विद्यार्थीहरू बसेर चाहिँ गऱ्यौँ भने त्यो पूर्वाधारहरू पनि हामी तयार गर्न सक्छौँ जस्तो मलाई लाग्छ होइन। तर यो IT university छुट्टै चाहिन्छ भन्ने पनि अब जनमानसमा आउन थालिसकेको छ।
दिन प्रतिदिन आइटीको बढ्दो रूप छ होइन।
छ।
यो बढ्नु भनेको त यसको त नलेज पनि त चाहियो, त्यो भनेको शिक्षा हो। शिक्षामा सरकारले त्यति चासो दिएको देखिँदैन।
त्यो चाहिँ अब म चासै नदिएको त भन्न अलि मिल्दैन होइन, चासै नदिएको त भन्न मिल्दैन। शिक्षामा चासै शिक्षामा अब त्यत्रो सरकारले बजेटहरू पनि छुट्याएको हामीलाई सुन्नमा आएको छ होइन, चासो नदिएको भन्न चाहिँ मिलेन। तर त्यसलाई चाहिँ जुन चासो सरकारले देखाए पनि त्यसलाई इम्प्लिमेन्ट गर्ने इम्प्लिमेन्टरहरू हुँदैन हो। इम्प्लिमेन्टरहरूको चाहिँ अलिकति केही बिचमा चाहिँ ग्याप छ कि जस्तो चाहिँ मैले राखेको छु। अब मैले त्यो चाहिँ त त्यो अनुसन्धानकै विषय भइसकेको छ यो पनि हेर्नुहोस् है। म अलिकति रिसर्च एन्ड डेभलपमेन्टमा विश्वास गर्ने भएको हुनाले यो पनि अलिकति अनुसन्धानकै विषय भइसकेको छ। त्यसकारण चाहिँ चासो नदिया चाहिँ भन्न मिल्दैन। इम्प्लिमेन्टेसनको फेजमा गएर चाहिँ अलिकति कमी कमजोरी छ। किनभने हामीहरू चाहिँ जस्तो दुई वर्ष अगाडि हाम्रो चाहिँ मुख्य सचिवले चाहिँ एउटा त्यो याक एन्ड एटीमा सानो एउटा कन्फरेन्स जस्तो थियो, क्यानको कन्फरेन्स थियो, त्यसमा भन्नुभएको थियो हामीले चाहिँ यति अरब रुपियाँ चाहिँ शिक्षाको लागि राखेका छौँ, तर विभिन्न स्कुलमा यो यो किसिमले चाहिँ हामीले डिस्ट्रिब्युट गऱ्यौँ, तर त्यसको कुनै पनि आउटपुट आएन र बाँकी पैसा हामीले खर्च गर्न सकेनौँ नै भनेर उहाँले त्यतिखेर चाहिँ भन्नुभएको थियो है। अनि त्यो दृष्टिलाई हेर्दाखेरि चाहिँ हाम्रो इम्प्लिमेन्टेसन फेजमा चाहिँ अलिकति हाम्रो कमजोरी भएको देखिन्छ, नत्र चाहिँ गभर्मेन्टले चाहिँ अहिलेको सरकारले चासो नदेखाएको चाहिँ भन्न चाहिँ म अलिक सक्दिनँ त्यसमा चाहिँ।
केही चासो देखाएको हो तर त्यो सन्तोषजनक छैन।
सन्तोषजनक छैन, त्यो अर्थमा छैन कि इम्प्लिमेन्टेसन फेजमा छैन। इम्प्लिमेन्टेसन त गर्नु पर्यो नि, त्यसको नीति निर्धारण, शिक्षाको नीति निर्धारण मात्र गरेर भएन, बजेट मात्र छुट्याएर भएन, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न चाहिँ राम्रोसँग गर्नु पर्यो, अनि मात्र चाहिँ अलिकति अगाडि बढ्छ।
सूचना प्रविधिमा मात्र होइन, सरकारले बढी नै चाहिँ कुरै गर्ने, बढी नै भाषण नै दिने, सपना नै बाँड्ने होइन, गफैमा सीमित छ भन्छन् सरकार, के हो त?
अब त्यसको लागि चाहिँ नि गफैमा सीमित अनि मान्छेको टिका टिप्पणी छ, हामी पनि कहिलेकाहीँ भन्छौँ सरकारले यसरी बोल्छ तर काम गर्दैन।
त्यसो भन्छन् मान्छेहरूको टिप्पणी त्यस्तो छ।
तर यहाँ केन्द्रीय सरकारले जे गरोस्, बोल्योस्, गफ गरोस् होइन, भाषण गरोस्, तर स्थानीय सरकारमा भएका प्रमुखहरू छन्, स्थानीय सरकारले उनीहरूले चाहिँ काम गर्न चाहँदो रहेछन्। उनीहरूले चाहिँ अब अहिले चाहिँ उनीहरूको पनि आफ्नै नियम कानुन बनाउने ध्यान छ सरकारले, अनि त्यो बनाएर उनीहरूले अब कसरी इम्प्लिमेन्टेसन गर्ने, कसरी कार्यक्रमहरूलाई विस्तारित गर्ने, के के लैजाने, उनीहरूले विभिन्न विधाका विद्यार्थीहरू भनौँ एक्सपर्टहरूलाई बोलाएर उनीहरूले त्यो अनुसार चाहिँ काम गरेर लागेको पनि हामीले पायौँ। त्यसकारण चाहिँ नि सरकारले, माथि केन्द्र सरकारले जे जस्तो किसिमको भाषण जे जस्तो गरे पनि स्थानीय सरकारले काम चाहिँ गर्न खोज्दो रहेछ, त्यो चाहिँ हामीले पायौँ। हेर्नुहोस्, त्यसलाई चाहिँ अब
जे होस् स्थानीय तहले काम राम्रो हिसाबले गरिरहेछ।
राम्रैसँग गर्न उनीहरूले कोसिस गरिरहेछ। अब त्यसमा चाहिँ केन्द्रीय स्तरबाट पनि उनीहरूलाई फुल्ली सपोर्ट चाहिँ हुनुपर्छ। त्यो नभयो भने उनीहरूलाई अलिकति अगाडि बढ्न गाह्रो पनि हुन्छ, गाह्रो पनि हुन्छ।
जस्तो यो सरकारी संयन्त्र छ नि, जस्तो यहाँले भनिसक्नुभयो कि ट्रान्सपरेन्सी हुनुपर्छ भन्ने कुरा भयो, यो ट्रान्सपरेन्सी र एकाउन्टेबिलिटी भन्ने कुरा त नेपालमा खासै मुस्किलै छ नि त पाउनलाई, देखिन्नलाई।
हजुर हजुर, होइन होइन, त्यो त मुस्किल छ सर, तपाईँसँग एकदम यो सहमत छु यसमा होइन। त्यो मुस्किललाई अब चाहिँ कसरी फुकाउने त? त्यो गाँठो छ नि, त्यो ट्रान्सप्यारेन्सी एकाउन्टेबिलिटीको जुन गाँठो छ नि, त्यो गाँठो त अब अहिलेको यस्तो चाहिँ बलियो सरकार छ होइन, त्यो यो बलियो सरकार बहुमतीय सरकार छ, यो सरकारले चाहिँ नि त्यसलाई चाहिँ नि अब फुकाल्नु पर्यो त्यो ट्रान्सप्यारेन्सीलाई। अब किनभने मैले भनिहालेँ नि अघि नै, हामीले चाहिँ नि म त टेक्निकल वेबाट बोल्छु, हामीले विद्युतीय सरकारलाई फुल फेसमा इम्प्लिमेन्टेसन गर्ने हो भने यो भ्रष्टाचार पनि नियन्त्रण हुन्छ। हेर्नुहोस्, किनभने किन भ्रष्टाचार नियन्त्रण हुन्छ भने जनताले घर दैलोबाट उनीहरूले सेवा लिन सक्छन्, अनि त्यसमा बिचमा एजेन्ट पनि हुँदैन। अनि अहिले जुन पैसा खुवाउने प्रविधि छ नि, त्यो प्रविधि पनि जान्छ, भ्रष्टाचारबाट मुक्त पनि हुन्छ र अनि चाहिँ पारदर्शिता पनि हुन्छ, एकाउन्टेबिलिटी पनि हुन्छ। तर त्यसको लागि चाहिँ हामीले एउटा चाहिँ नेपाललाई सुहाउँदो एकदम राम्रो इन्फ्रास्ट्रक्चर डेभलप गरेर अथवा फ्रेमवर्क डिजाइन गरेर विद्युतीय सरकार चाहिँ हामीले फुल फेजमा लागू चाहिँ गर्नु जरुरी छ। त्यो भयो भनेदेखि अघि तपाईँले भने जस्तै ट्रान्सप्यारेन्सीको पनि अगाडि बढ्छ, ट्रान्सप्यारेन्सी पनि हुन्छ, एकाउन्टेबिलिटी पनि हुन्छ र जुन भ्रष्टाचार पनि हामीहरूको चाहिँ जान्छ र सबै कुरा चाहिँ नि त्यसमा चाहिँ जनताहरूले पाउने जुन किसिमको सुविधा, जुन किसिमको सेवा हो त्यो उहाँहरूले पाउन पनि सक्नुहुन्छ सजिलोसँग। हाम्रो चाहिँ मूल उद्देश्य के भने ई गभर्मेन्टलाई इम्प्लिमेन्टेसन गर्नु पर्यो भनेर चाहिँ नि हामी कराएको चाहिँ नि हाम्रो मेन अब्जेक्टिभ के हो भनेदेखि, किनभने हामीहरूले धेरै गाउँठाउँमा धेरै ठाउँमा हामी घुमेर पनि आयौँ, उहाँहरूले यति चाहिँ नि दुःखहरू फेस गरिरहनु भएको छ। एउटा चाहिँ उहाँहरूले आफूले दुःख गरेर कुनै एग्रिकल्चर प्रडक्टहरू निकाल्नुहुन्छ, अब त्यसलाई चाहिँ बेचबिखन गर्न जाने ठाउँ उहाँहरूलाई थाहा छैन र उहाँहरूले त्यति मात्र होइन कि उहाँहरूले चाहिँ नि बेचबिखन गर्दा कहाँ कतिले कति पैसा दिन्छ र त्यो भ्यालु पनि उहाँहरूलाई, त्यो भाउ पनि उहाँहरूलाई थाहा छैन, जसले गर्दाखेरि कृषकहरूले चाहिँ नि आफूले पाउने मूल्य चाहिँ नि पाउन सक्नुभएको छैन र उहाँहरू मारमा पर्नुभएको छ। उहाँहरूको इकोनोमिक स्ट्याटस यस्तो किसिमले चाहिँ कहिले पनि अगाडि बढ्दैन। त्यसैले हामीले म गभर्मेन्टलाई यही बेन्चबाट के अनुरोध गर्न चाहन्छु भने हुनेसम्म सक्दो चाँडो सोए चाँडो फुल फेसमा विद्युतीय सरकार चाहिँ हामी देशभरि लागू गरौँ,
त्यो सम्भव छ।
सम्भव छ, त्यो
दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ प्राध्यापक डाक्टर पुरुषोत्तम खरेलसँग। उहाँसँगको संवादको सिलसिला जारी नै रहनेछ, तर अहिले बेला भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ प्राध्यापक डाक्टर पुरुषोत्तम खरेलसँग। उहाँसँगको कुराकानीको क्रमलाई फेरि म जोड्न चाहन्छु। डाक्टर खरेल, जस्तो तपाईँले जुन खालको ई गभर्मेन्टले चाहिँ देशैभर लागू गर्नुपर्छ भन्ने खालको कुरा राख्नुभयो, यो राज्यसँग यो सरकारसँग त्यो खालको संयन्त्र अहिलेसम्म विकसित भएको छ छैन, अथवा राज्यसँग इच्छा शक्ति छ कि छैन,
हजुर। अब त्यसलाई चाहिँ त अब मैले अब राज्यसँग इच्छा शक्ति छैन भन्नु पर्दाखेरि पनि अनि अहिलेसम्म चाहिँ त्यस्तो किसिमको ई गभर्मेन्ट इम्प्लिमेन्टेसन गर्ने पहिला चाहिँ त थियो, प्रधानमन्त्री नै यसको अध्यक्ष हुनुहुन्थ्यो ई गभर्मेन्टको।
तर देखिएको छ कि छैन भन्ने कुरा,
अब अहिले चाहिँ त्यो कुन अवस्थामा छ त्यो मलाई जानकारी छैन होइन। तर चाहिँ नि त्यो संयन्त्र चाहिँ बनाउनु पर्छ, नभए पनि बनाउनु पर्छ। त्यो एउटा संयन्त्र नभइकन चाहिँ हामी चाहिँ ई गभर्मेन्टलाई अगाडि लान सक्दैनौँ। त्यसैले चाहिँ नि विद्युतीय सरकार निर्माणमा केही आधारभूत तथ्यहरू छन् कि त्यो तथ्यहरूलाई चाहिँ नि सरकारले चाहिँ फलोअप गर्नै पर्छ। त्यो तथ्यहरूमध्ये चाहिँ तपाईँको पहिलो मैले अघि पनि भने नेताहरू अथवा नेताहरूमा चाहिँ सङ्कल्प र भनौँ अब पोलिटिकल कमिटमेन्ट एउटा त्यो महत्त्वपूर्ण कुरा, त्यसले महत्त्वपूर्ण रोल खेल्छ। दोस्रो भने पद्धतिलाई स्वीकार गर्न सक्ने सङ्कल्प होइन। पद्धति ल्याइसकेपछि हो भनेर चाहिँ ए यो त यस्तो त हो नि भनेर भन्नु भएन, तर त्यो पद्धतिलाई आफूले स्वीकार गर्नु पर्यो, होइन। अब यही पद्धतिलाई गाउँघरमा हामीले त लिएर जानु छ नि। 70% हाम्रो जनता चाहिँ त अहिलेसम्म त गाउँमुखी नै छ नि, गाउँमै छन् नि। हो, त्यो गाउँमुखी जनताहरूलाई चाहिँ कसरी यो पद्धतिसँग चाहिँ नि जोड्ने त उहाँहरूलाई, त्यो इम्पोर्टेन्ट पार्ट हो। अनि उहाँहरूलाई त्यसको लागि चाहिँ नि अनि हामीलाई अर्को के चाहियो त, योजना चाहियो। योजना चाहियो। योजना भइसकेपछि त्यो योजना कार्यान्वयन गर्नको निम्ति, त्यो एक्टिभिटिजहरूलाई चाहिँ नि इम्प्लिमेन्टेसन गर्नको निम्ति हामीलाई बजेट पनि चाहियो। अनि बजेट मात्र भएर पुगेन, अब स्रोत साधनहरू उपयोग गर्नु पर्यो र त्यसलाई जोड्न प्रविधि चाहियो। फेरि प्रविधि भने अब भनौँ कतिपय ठाउँमा चाहिँ नि हाम्रो चाहिँ अब विद्युतीय सरकार नै अब हामीले इम्प्लिमेन्टेसन गर्नुपर्छ, त्यो त त्यसमा त कुनै विकल्प छैन। त्यो गर्नको लागि चाहिँ नि हामीहरूले हरेक गाउँ गाउँमा ऊर्जा शक्ति, सञ्चार शक्ति चाहिँ हामीले पहिला पुर्याउनै पर्छ, त्यो पूर्वाधारहरू हामीले खडा गर्नै पर्छ। र अनि त्यसपछि चाहिँ हामीले चाहिँ नि हाम्रो जनताहरूमा चाहिँ अवेरनेस ल्याउनुपर्छ कि कसरी त्यसलाई युज गर्ने, यो भने के हो, यसले हामीलाई कसरी फाइदा दिन्छ भन्ने कुरा चाहिँ उहाँहरूमा पनि अवेरनेस ल्याउनै पर्छ। अनि त्यो चाहिँ त्यो केले दिन्छ त, प्रविधिले दिन्छ, होइन। अनि त्यसलाई समय सापेक्ष गर्नु पर्यो। अर्को मेन चाहिँ नि हाम्रो तथ्य। अनि अर्को संरचनाहरू बनाउनु पर्यो, होइन। संरचना बनाइसकेपछि अनि प्रविधि सम्बन्धी तालिम र जानकारी होइन भने अवेरनेस र ट्रेनिङ दिइसकेपछि मात्रै अनि विद्युतीय सरकार चुस्त र स्फूर्त रूपमा चाहिँ नि चल्न सक्छ र जनताले जनमुखी सेवाहरू चाहिँ नि प्राप्त गर्न थाल्छन् उनीहरूले आफैले। त्यो एउटा भयो। अनि अर्को कुरो चाहिँ नि यो चाहिँ विद्युतीय सरकार भनेर म अलिकति के भन्न चाहन्छु भने यो एउटा डिजिटल अन्तर्क्रिया हो, होइन। जस्तो तपाईँ र म अहिले बसेर चाहिँ नि एउटा डिजिटल वेमा चाहिँ अन्तर्क्रिया गरिरहेका छौँ नि, होइन। यो चाहिँ नि विद्युतीय सरकार पनि एउटा डिजिटल अन्तर्क्रिया हो। यसमा चाहिँ नि चारवटा चाहिँ प्रक्रियालाई हामीले अवलम्बन गर्छौँ। एउटा गभर्मेन्ट टु गभर्मेन्ट, जसलाई छोटोमा G2G भन्छौँ हामी, सरकारी र सरकारमै, सरकारी टु सरकार, सरकार टु सरकार भने अहिले हाम्रो चाहिँ के छ भनेदेखि अहिलेसम्म पनि त्यो परिपाटी छ, एउटा सरकारले एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्ट, एउटा मन्त्रालयले अर्को मन्त्रालयमा त्यो चिठी पत्र पठाउनु पर्यो भने अहिले पनि हामी चाहिँ नि बोकाएर पठाउँछौँ, हामीले चाहिँ नि डिजिटल युज गरेका छैनौँ।
इन्टर गभर्मेन्टको कुरा हो, डिजिटल आर्काइभको कुरा पनि छैन, डिजिटल कुरा प्रयोग पनि छैन।
छैन छैन, त्यो प्रयोग भएको छैन, मैले त्यो देखेको छु, होइन। त्यसलाई चाहिँ पहिला यो चाहिँ नि G2G एउटालाई हेर्नुपर्छ हामीले। अर्को चाहिँ नि मेन कुरो चाहिँ नि नागरिक र सरकार बिचको सहभागिता, हरेक सूचना नागरिक र सरकार बिच कस्तो कस्तो किसिमले भइराखेको छ त्यसलाई पनि हामीले चाहिँ नि C2G, citizen to government, त्यसलाई हेर्नुपर्छ। अनि अर्को कुरो चाहिँ नि हाम्रो जस्तो गभर्मेन्ट टु इम्प्लोइमेन्ट, होइन, त्यसलाई पनि हामीले चाहिँ नि ध्यान दिनुपर्ने हुन्छ। अर्को चाहिँ नि के भनेदेखि व्यापार व्यवसाय, सरकार र व्यापार व्यवसाय बिचको सहभागितालाई पनि हामीले चाहिँ नि लिनुपर्ने हुन्छ। यी चाहिँ नि सबै डिजिटल अन्तर्क्रिया अन्तर्गत जान्छन् हाम्रो चाहिँ नि यो विद्युतीय प्रणालीको। त्यसकारण हाम्रो मुलुकमा राम्रोसँग समग्र रूपमा विकास गरेर सम्पूर्ण जनतालाई एकै रूपमा भनौँ न एउटा चाहिँ नि राम्रो किसिमको सेवा दिने, एकरूपता दिने हो भने चाहिँ नि हामीले चाँडो से चाँडो, यो ढिलो भइसक्यो किन 2006मा मास्टर प्लान बनेको, अहिले स्टिल हामी चाहिँ नि इन्डिभिजुअल बेसिसमा मैले अघि भनिहालेँ भइराखेको छ ठाउँ ठाउँमा, जसले गर्दाखेरि त्यो इन्डेक्स 117मा आयो, होइन। तर चाहिँ नि हामीले चाहिँ जबसम्म त्यो वर्गलाई भनौँ न गाउँघरकोमा बस्ने जनताहरूलाई जबसम्म हामीले जनमुखी सेवा दिन सक्दैनौँ तबसम्म इम्प्लिमेन्टेसन भएको विद्युतीय सरकार सञ्चालन भएको चाहिँ म चाहिँ अलिकति मान्दिनँ। एउटा निकै महिना अगाडि एकजना एक्सपर्टसँग चाहिँ मेरो यो टेक्निकल एक्सपर्ट होइन, अर्कै विधाको मान्छे हुनुहुन्थ्यो, कहाँ इ गभर्मेन्ट भइसकेको छ नि, विद्युतीयसम्म उसको कारोबार भइसकेको छ नि, अनि तपाईँको चाहिँ हरेक मालपोत विभागमा चाहिँ उसलाई के अरे लाल पूर्जाहरूलाई नक्साहरूलाई डिजिटाइज गरेका छन्। अनि मैले के भनेँ भने हेर्नुहोस् सर, त्यो चाहिँ नि विद्युतीय सरकार इम्प्लिमेन्टेसन भएको होइन, त्यो डिजिटाइज गरेर राख्ने भने अब पछि विद्युतीय सरकार भएपछि जनताले गाउँघरबाटै आफ्नो लाइनहरूको चाहिँ नि कन्डिसन हेर्न सकुन्, आफ्नो चाहिँ लाल पूर्जा के कस्तो छ हेर्न सकुन्, तीबाट उनीहरूले सूचना आदान प्रदान गर्न सकुन्। हो, त्यसको लागि त्यो एउटा डिजिटाइज मात्र गरे हो, त्यो चाहिँ विद्युतीय सरकार सञ्चालन गरेकोमा आउँदैन भनेर मैले भने। अनि उहाँले अब बुझ्नुभयो होला सायद। अनि यस्तो यस्तो किसिमकोले जबसम्म अन्टिल एन्ड अनलेस हामीले चाहिँ नि त्यो वर्गमा, जनताको वर्गमा 70% जो गाउँघरमा बसेका छन् उहाँहरूमा जनमुखी सेवा सरकारले जबसम्म पुर्याउन सक्दैन घर दैलोसम्म, तबसम्म चाहिँ नि विद्युतीय सरकार सञ्चालन भएको मान्न सकिँदैन मेरो विचार।
समृद्ध नेपालको बहस भइरहेछ नेपालमा, त्यो खालको नारा चाहिँ बहसमा छ अहिले। समृद्ध नेपालभित्र सूचना प्रविधिको प्रयोगको अवस्था अथवा त्योतर्फ हामी अग्रसर हिसाबले गएको देखिँदैन, होइन?
होइन, अब गएको देखिँदैन। अब मैले अघि नै भनिहालेँ नि, जबसम्म हामी त्यो ठाउँसम्म पुग्दैनौँ नि, जुन हामी ठाउँमा पुग्छौँ जहाँ 70% चाहिँ नि जनताहरू बसिराखेको हुनुहुन्छ, उहाँहरूसम्म पुग्दैन भनेदेखि अनि हामीले समृद्ध नेपालको कल्पना मात्रै गर्ने हो नि। जबसम्म आइसिटीलाई, सूचना सञ्चार प्रविधिलाई हामी त्यो लेभलसम्म नपुर्याएर उहाँहरूलाई जबसम्म त्यो सेवा हामी दिन सक्दैनौँ, पुर्याएर हामी त्यो सेवा दिन सक्दैनौँ, तबसम्म चाहिँ नि हामीले समृद्धि नेपालको त के अब राम्रो चाहिँ एउटा गुड गभर्नेन्सको परिकल्पना पनि गर्न सक्दैनौँ। अहिलेको अवस्थामा चाहिँ हामीले त्यो सेवा दिनैपर्छ र यो सेवा दिनको निम्ति यो प्रविधि अति आवश्यक छ। यसलाई चाहिँ हामीले अप्लाई गर्नै पर्छ, सरकारले अप्लाई गर्नै पर्छ। म यही मञ्चबाट अझ पनि सरकारलाई के अनुरोध गर्छु भने यो चाँडो से चाँडो एउटा संयन्त्र गठन गरेर यसलाई चाहिँ नि इम्प्लिमेन्टेसन फेजमा जानै पर्छ।
जुन देशमा कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानले वर्षमा एकपटक आइसिटी एक्सपो गर्छ, त्यतिखेर सूचना प्रविधिको प्रयोगको बारेमा व्यापक र बृहत्तर छलफल हुन्छ, हल्ला हुन्छ, त्यसपछि हराउँछ नि त नेपालमा फेरि।
अनि अब हेर्नु जिल्ला म तपाईँसँग एकदम सहमत छु होइन।
यसको बहसै हुँदैन, यसको छलफलै हुँदैन, यसको कुरै हुँदैन,
अब क्यान नेपालले चाहिँ नि वर्षको एकचोटि त्यो can expo पनि गर्छ होइन, त्यहाँ बृहत छ, अब कन्फरेन्स पनि हुन्छ, छलफल पनि हुन्छ होइन। विभिन्न जिल्लामा क्यानको अफिस पनि छ होइन। अब कुनै कुनै जिल्लामा क्यानले कुनै कुनै ठाउँमा केही काम गरेको चाहिँ देखिया छ, तर समग्र रूपमा अब क्यानको अब्जेक्टिभ खालि चाहिँ नि अब यो प्रचार प्रसार मात्रै गर्ने हो कि
व्यापारीकरण मात्रै गर्ने हो कि।
व्यापारीकरण मात्रै गर्ने हो कि व्यापारको लागि मात्रै प्रचार प्रसार गर्ने हो कि यसलाई चाहिँ नि गाउँघरमा यो क्यानको अब्जेक्टिभलाई लिएर जाने हो कि, त्यो अब्जेक्टिभ के हो पहिला त्यो हामीले थाहा पाउनु पर्यो कि। अब त्यो अब्जेक्टिभ अनुसार काम गर्नु भएको छ कि उहाँहरूले, क्यानका पदाधिकारीहरूले, अथवा त्यो अब्जेक्टिभलाई एकातिर राखेर आफ्नै किसिमले व्यापारीकरणको लागि काम गर्नु भएको छ कि, त्यो चाहिँ सामान्य हामीलाई चाहिँ मलाई चाहिँ थाहा भएन होइन। किनभनेदेखि अब उहाँहरूले चाहिँ नि अब एक्सपो गर्नुहुन्छ, अब कसरी गर्नुहुन्छ, कहिले बोलाउनुहुन्छ कहिले बोलाउनुहुन्न होइन। अब त्यो चाहिँ त्यो हाम्रो गुनासो भनौँ न, यो त टेक्निकल गुनासो होइन। तर उहाँहरूलाई चाहिँ मेरो शुभकामना के छ भने उहाँहरूलाई यो टेक्नोलोजीलाई, यो आइसिटीलाई सीमित सहरमा र एक्सपोमा मात्रै नराखेर उहाँहरूले गाउँघरसम्म चाहिँ नि लिएर जान सक्नुपर्छ। तब अनि क्यानको चाहिँ नि उपादेयता हुन्छ र क्यानले चाहिँ नि केही गर्न सक्छ। अदरवाइज चाहिँ नि वर्षमा एकचोटि एक्सपो गरेर व्यापारीकरणको लागि चाहिँ प्रचार प्रसार गरेर गरे जस्तो गरेर मात्रै चाहिँ नि हुँदैन।
जस्तो प्रविधिको प्रयोग भनेको त तपाईँको चाहिँ खर्च घटाउनु पनि हो, खर्च कटौती पनि गर्नु हो, होइन? मितव्ययीपूर्ण ढङ्गले कुनै पनि कार्ययोजना सम्पन्न गर्नु, काम सम्पन्न गर्नु हो। तर नेपालमा जस्तो अर्बौँको खर्चमा तपाईँको चुनाव हुने गर्छन्, मतपत्र छाप्ने काम हुन्छन्, मतपेटिका किन्ने काम हुन्छ, तथापि त्यो वैदेशिक अनुदान के के को नाममा आउँछन्, तर खर्च त खर्च हो, होइन? जस्तो हामी अहिले पनि स्वस्तिक छापको प्रचार गरिरहेका छौँ, स्वस्तिक छाप नै ठोकिरहेको हुन्छौँ मत हाल्दाखेरि, फिङ्गर प्रिन्टको प्रयोग गर्दैनौँ, डिजिटल मेसिनको प्रयोग गर्दैनौँ, जुन छरितो पनि हुन्छ, जुन किफायती पनि हुन्छ, जुन मितव्ययी पनि हुन्छ, यसतर्फ लागेकै देखिँदैन।
हजुर हजुर। होइन, अब टेस्ट त गर्न खोज्या हो एकचोटि चाहिँ नि यही बानेश्वर एरियाको यही एरियामा पनि त्यो टेस्ट गरेका थियो। तर नेपालको सन्दर्भमा चाहिँ कस्तो छ भनेदेखि गर्न त पर्छ, यो नगरी हुँदैन। किनभने जबसम्म हामीले यस्ता टेक्नोलोजीहरूलाई अप्लाई गर्दैनौँ होइन, अब तपाईँको चुनाव इलेक्सनदेखि लिएर हरेक अफिसरमा यो पेपर वर्क हटाउनलाई हामी गर्दैनौँ, तबसम्म चाहिँ नि देश समृद्ध पनि बन्दैन। किनभने पेपरलेस वर्क गर्ने भन्छौँ, यो गर्ने भन्छौँ, त्यो गर्ने भन्छौँ, हामीले के पनि गर्न सकेको छैनौँ। कुरैमा गर्छौँ अनि चाहिँ नि कुरैमा मात्र सीमित छ।
एयर प्राइभेट सेपको कुराहरू गर्छौँ।
तर चाहिँ नि जस्तो तपाईँले इलेक्सनको कुरा ल्याउनु भयो, इलेक्सनमा चाहिँ हाम्रो यहाँ चाहिँ लागू गर्न चाहिँ निर्वाचन आयोगले एकचोटि कोसिस पनि गरे हो, मेरो बुझाइमा कोसिस पनि गरे हो, तर त्यो चाहिँ डिभाइस जुन छ नि, जुन इलेक्सन दिने डिभाइस जुन फिङ्गर प्रिन्ट्सबाट हामी गर्छौँ नि, त्यो डिभाइसमा चाहिँ नि अब हाम्रो यहाँ चाहिँ पार्टी धेरै, हेर्नुहोस् है, पार्टी धेरै भइसकेपछि त्यसमा त्यो एडजस्ट गर्न गाह्रो भएर चाहिँ नि रोकिएको छ। तर मलाई आशा छ भविष्यमा नेपाल सरकारले त्यो प्रविधि भित्र्याउनै पर्छ, अदरवाइज चाहिँ नि जुन हाम्रो एउटा स्वच्छ वातावरणमा हुने इलेक्सन नहुन पनि सक्छ हैन। त्यसले गर्दाखेरि गभर्मेन्टले त्यो गर्ला जस्तो मलाई चाहिँ लाग्छ है। म अहिले चाहिँ गभर्मेन्टले गर्दैन भन्दिनँ, किनभने एक दुईचोटि टेस्ट पनि गरिसकेको छ होइन, त्यसले गर्दाखेरि गर्छ भन्ने सोचाइमा म छु।
डाक्टर खरेल, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म चाहिँ दुईटा, एउटा चाहिँ हाम्रो यो आइसिटीमा जुन लाग्ने हामी विद्यार्थीहरू छौँ, उहाँहरूलाई चाहिँ के भन्छु भने अब हामी सहरीमुखी मात्र नभएर गाउँमुखी पनि बनौँ। हाम्रो यो प्रविधिलाई एजुकेसन मार्फत हुन्छ, एग्रिकल्चर मार्फत हुन्छ, विभिन्न 8वटा पिलर कुन मध्येबाट हामी लिएर जाने, हामी गाउँघरमा चाहिँ नि यो प्रविधिलाई लिएर जाउँ। म चाहिँ नि हाम्रो विद्यार्थीहरूलाई यो भन्छु, हामी विद्यार्थीहरूलाई यो भन्छु। र नेपाल सरकारलाई म के अनुरोध गर्छु भने एउटा संयन्त्र गठन गरेर देशको समृद्धि र देशलाई भ्रष्टाचार मुक्त गर्नको निम्ति एउटा संयन्त्र गठन गरेर यो चाहिँ नि ई गभर्मेन्ट, यो विद्युतीय सरकार चाँडो से चाँडो सञ्चालनमा ल्याइदिनु होला भन्ने म अनुरोध उहाँहरूलाई गर्न चाहन्छु।
यहाँको समय र विचारको लागि धन्यवाद।
तपाईँलाई पनि यो मलाई चाहिँ यतिसम्म समय दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर पुरुषोत्तम खरेल। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिट मार्ने बेला भएको छ। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।